अर्को खुसीको खबर छ गाइस, आज चाहिँ त्यति खुसीको खबर छ कसम भनेको हामीलाई यति धेरै माया गर्नुभएको छ कि शब्दले बयान गर्न सक्दिनँ। को दाई सौरभ भन्ने दाई, सौरभ बस्नेत भन्ने दाईले चाहिँ हामीलाई 5000 रुपियाँ सहयोग गर्नुभएको छ। सो हेलो एन्ड नमस्ते गाइस, आज म आइसकेको छु मेरो न्यू डे न्यू ब्लगमा। अनि आजको ब्लग के छ भन्नुहुँदैछ होला, आजको ब्लग त्यही हो। आज यो जर्सीदेखि लिएर यो तपाईँहरूको हिजोको ब्लग हेर्ने मान्छे थाहा होला यो के हो भनेर। जर्सी छ, अनि यो जर्सी चाहिँ म सबैलाई दिन ल्याएको होइन, जो जोलाई मैले भनेको थिएँ रेगुलर अनि हाफ प्यान्ट यस्तो लाएर आउँछ उनीहरूको लागि हो। सो आज एकदम खुसीको खबर चाहिँ अर्को के छ, ल अलिकति बाइकले डिस्टर्ब गरौँ। अनि आजको खुसीको खबर चाहिँ के छ भन्दाखेरि म यहाँ भन्दिनँ, केटाकेटीहरूलाई वरिपरि राख्छु अनि भन्छु। अर्को खुसीको खबर चाहिँ गाइस, आज चाहिँ त्यति खुसीको खबर चाहिँ कसम भनेको हामीलाई यति धेरै माया गर्नुभएको छ कि शब्दले बयान गर्न सक्दिनँ म बयान। अनि बाहिर चाहिँ यहाँले लाएर गोलचोल के हान्दैछन्, त्यहाँ गएपछि तपाईँलाई म भनिहाल्छु खुसीको खबर के भनेर। नमस्कार सबैजनालाई। अनि म चाहिँ ट्याक्कैसँगले भ्लग बनाउँदै बनाउँदै आएँ, अनि मेरो भाइहरू पनि ट्याक्कैसँगले आज चाहिँ अलिक छिटै बनाएँ मैले भनौँ। आज भाइहरूको स्कुल छिटो छुट्टी भएछ, आज फ्राइडे। अनि तिन चारजना भाइहरू चाहिँ अलिक त्यो के भन्छ इङ्ग्लिस स्कुल पढ्नेहरू चाहिँ एउटै रेगुलर टाइम हुँदो रहेछ, उनीहरू चाहिँ अरू बेलाकै टाइममा आउँछ। तर हिजोभन्दा केही मात्रामा त कमै छ क्या प्लेयरहरू, त्यही कारणले पनि मैले हिजो सबैजना जर्सी नदिएको कारण यही हो क्या। उनीहरूको टाइम रेगुलेसन के हो, त्यो आफ्नो कुन वेमा जानुपर्छ त्यो उनीहरूलाई थाहा नै छैन क्या अहिले अझै पनि। उनीहरूलाई सिकाउने काम चाहिँ मेरो हो, म सिकाउँछु। सो आज चाहिँ हामीलाई के छ भन्दाखेरि खुसीको खबर मैले हजुरलाई भनिरहेको थिएँ। आज चाहिँ अर्को पनि खुसीको खबर छ। अब के खुसीको खबर छ भन्दाखेरि जुन हामीसँग चिज थिएन त्यो चिज पनि थपिन आँट्यो फाइनली। सो आजको खुसीको खबर चाहिँ एकदम बवाल छ। अनि त्यो के हो भन्दाखेरि अलिकता हामीसँग चाहिँ बलको एकदमै धेरै कमी थियो, जम्मै एक दुईवटा बल मात्रै, दुईवटा मात्रै बल थियो। अनि केही रकम चाहिँ हामीलाई बाहिरबाट हाम्रै गाउँको दाई सौरभ भन्ने दाई, सौरभ बस्नेत भन्ने दाईले चाहिँ हामीलाई 5000 रुपियाँ सहयोग गर्नुभएको छ। अनि हजुरलाई त्यो साइडमा देख्न सक्नुहुन्छ पैसा पठाइदिएको पनि, कसले पठाइदिएको त्यो पनि तपाईँले त्यहीँ हेर्न सक्नुहुन्छ, मैले त्यो साइडमा राखिदिएको छु। सो हामीलाई 5000 रुपियाँ पठाइदिनु भएको छ। अनि यति खुसी छु म। बिस्तारो बिस्तारो सबै थोक क्या गर्नु पर्दो रहेछ भन्ने चाहिँ भयो मलाई अहिले आएर चाहिँ। हामी पहिले खेल्थ्यौँ, आउँथ्यौँ, ए ऊ गर्थ्यौँ, जान्थ्यौँ, तर केही गरौँ भने चाहिँ के हुन्छ भन्ने भएर चाहिँ बिस्तारो जाँदै गएँ, गर्दै गएँ, केही थिएन। एकजनालाई बुट थपिँदै गयो, एकजनालाई जर्सी थपिँदै गयो। अनि अहिले हामीसँग गोल पनि मैले भनेको थिएँ, गोल वर्ल्डले के के दिएर भने गोल पनि क्या 5000 रुपियाँ सहयोग भनेको हाम्रो लागि त it's not a joke क्या, किनभने हामीसँग 5000 रकम भनेको एकदम ठुलो एमाउन्ट होइन, होइन र? अब कतिजनाले भन्नुहुन्छ होला अब भाइहरूलाई त के थाहा हुन्छ र, तिमीले जे भन्यो त्यही भन्ने होला, मैले जे भन्यो त्यही भन्ने त्यही होइन क्या। भाइहरूलाई हामीसँग जे गुज्रिरहेको छ त्यही चाहिँ देखाउने मात्रै हो मैले चाहिँ, हामीलाई के भइरहेछ। अनि ब्याक सपोर्ट नभएको कारणले मात्रै यसरी सोसियल मिडियामा आएर चाहिँ हामीले सहयोग माग्दै गरेको। मन खोलेर सहयोग गर्नेहरू पाएँ कतिजना, धेरैजना। अनि धेरैजनाको कमेन्ट पनि एकदम राम्रो, सबैजनाले सपोर्ट गर्नु भइरहेछ। अनि यो देख्दाखेरि एकदम खुसी छु म चाहिँ। अनि मेरो भाइहरूलाई पनि अगाडि बढ्नको लागि अब चाहिँ कसैले रोक्दैन, भाइहरूले गेम इम्प्रुभ गर्नु पऱ्यो, त्यो गराउने मेरो छ, मेरो जिम्मा हो। भाइहरूलाई नलेज दिनेदेखि लिएर भाइहरूलाई डिसिप्लिनमा राख्नेदेखि कुरा लेखेर सबै मैले लिने हो। अनि त्यही हो आजको खुसीको खबर चाहिँ त्यो छ, एकदम बबाल। म चाहिँ एकदम ह्याप्पी छु। अनि मेरो भाइहरू चाहिँ के ह्याप्पी छ तिमीहरू? अहिले हामीसँग एउटा गोल थियो नि, मैले खास कुरा गर्नुपर्दाखेरि मैले बलसँग भाइहरूलाई ट्रेनिङ गराउन पाएको छुइनँ क्या। भाइ एउटा बल छ अनि एउटा बलले ट्रेनिङ गराउने कुरा भएन। अनि त्यो पनि दाइहरू पनि आउँछ उता माथि, अब खेल्छ गेमहरू खेल्छ। अनि एउटा बलले मैले ट्रेनिङ गराउन त मिल्दैन नि त। अब हामीसँग यतिखेर त अब चार पाँचवटै बल हुन्छ। अब म भोलि गएर त्यो बल लिगको भ्लग पनि बनाउँछु, बल आएर भाइहरूसँग खेलेको त्यो विदाउट बल थियो, अब विथ बलसँग ट्रेनिङ गराउँछु होइन। सबै कुराहरू अब एकैचोटि चाहिँ पुरा हुँदैन, तर गऱ्यो भने चाहिँ सबै थोक पुरा हुन्छ भन्थे, हो रहेछ। अब हामी यही कुरालाई लिएर अगाडि बढ्नको लागि चाहिँ अब मेरो भाइहरूले पनि यत्रो माया गरिराख्नु भएको छ मान्छेहरूले, अनि यही माया सम्झेर भाइहरूले चाहिँ अझै धेरै गर्नु पऱ्यो क्या मिहिनेत, अझै धेरै। अब अरू बेला 10 मिनट आधी घन्टाको ट्रेनिङ थियो भने अब 1 घन्टा पनि गर्न सक्नु पऱ्यो क्या, किनभने ट्रेनिङलाई पनि बढाएर लिएर जानु पऱ्यो। छिटैकै कुरा हासिल चाहिँ हुँदैन, तर गर्नु चाहिँ पऱ्यो भने चाहिँ सबै कुरा हासिल हुन्छ क्या। किनभने मैले गराएको आधी घन्टाको ट्रेनिङले, रेगुलर गराइरहेको ट्रेनिङले भाइहरूलाई थोरै इम्प्रुभ भइरहेको छ भने अब बढाउँदै बढाउँदै लगेर 1 घन्टा बढाउँदाखेरि त्यतिखेरसम्म भाइहरू स्टिल स्ट्यामिना चाहिँ यो होस् क्या, जुन आधी घन्टामा खेल्दाखेरि भाइहरू गल्थ्यो त्यो आधी घन्टा डबल थप्दाखेरि त्यही डबल स्ट्यामिनासँग अगाडि बढोस् क्या। जसरी अहिले हामीसँग एउटा बुटदेखि थपेको यत्रो धेरै थपेँ, मैले बुझ्नु भएन भने, बुझ्नु भएको छैन भने चाहिँ भन्नु चाहिँ केही कुरा चाहिँ सफल भएन भने केही कुरालाई अझै हार्ड गर्दै गयो भने चाहिँ पाइने रहेछ जस्तो लाग्यो। किनभने मैले त सुरुमा एकैचोटि पाएको थिइनँ नि त, भाइहरूले पनि आधी घन्टा ट्रेनिङ गर्दा केही हुँदैन भनेर बुझ्नु पऱ्यो क्या भन्न खोजेको। अब उनीहरूले पनि एक घन्टा गर्नु पऱ्यो भन्न खोजेको क्या। हामी चाहिँ हार्ड ट्रेनिङ गर्छौँ त, अझै बढाइदिनु ट्रेनिङ टाइम बढाइदिनु भन्छ होला भाइले। अब यो कुरा देखेर म चाहिँ हजुरहरूको लागि भने मैले अब आफूले गर्न सक्ने भनेको मैले त भाइहरूलाई भिडियो बनाइदिने हो, भाइहरूको अवस्था कस्तो छ त्यो देखाइदिने हो, अनि त्यही हेरेर चाहिँ हजुरहरूले सहयोग गरेको नि त। अब भाइहरूले त त्यो त तपाईँहरूलाई देखाउनु पऱ्यो नि त गेम इम्प्रुभ गरेर। अब अहिले हेर्नु यहाँ कतिजना आएको छ नि, म एक दुईजना भाइहरूसँग अब यो भाइ र अर्को भाइसँग दाइले एउटा दाइले कुरा पर्सनली कुरा गरेर भाइहरूको लागि केही फेरि फाल्टै सहयोग अझै हेर्नु न रोकिएको छैन। मैले भने त यो र अर्को भाइ आएन, अहिले आउँछ होला, ऊ दुईजना भाइको लागि फेरि दाइले फाल्टै हो फेरि दाइले सहयोग भाइहरूसँग बोलेर केही कुराहरू गरेर दाइले केही अब के गर्नुहुन्छ सहयोग त्यो चाहिँ मलाई थाहा भएन, तर भाइहरूसँग कुरा गरेर के गरिदिनु आँट्नु भएछ। यो कसले गर्न आँटेको चाहिँ फेरि आज भन्दिनँ क्या, गरे कसले गर्छ के गर्छ त्यो त म तपाईँहरूलाई पछाडि भन्छु नि त। एकैचोटि म केही कुरा देखाउँदिनँ, मलाई पनि सबै कुराहरू बिस्तारो देखाउनु छ, बिस्तारो गर्नु छ, त्यही भएर सबै कुरा देखाउँछु, तर टाइम लाग्छ गाइस। आज चाहिँ मैले भाइलाई जर्सी ल्याएको छु भने हिजो राति भएछ भाइहरूले जर्सी यहीँ दिएर गएछ। उसलाई चाहिँ के लागेको छ भने हामीसँग जर्सी छैन नि त, अब उनीहरूलाई त्यो कुरा थाहा छ, जर्सीहरू यहीँ छोडेर गएछ, यो लुगामा आएछ कि के यो लुगामा छ। मैले अब फेरि जर्सी भाइहरूको खोजेर राखो भन्नुहुन्छ होला, सो उनीहरूकै मुखबाट सुन्नु जर्सी किन राखेको, मैले फेरि त्यो भाइलाई भन्नु पनि भन्नुहुन्छ होला, अब राख्नु लाग्यो आफैले भन्नुहुन्छ होला। यो जर्सी मैले लाउँदिनँ पनि, मेरो केटाहरूको ठुलो मान्छे छैन पनि, मैले भने म एक्लै नै हो यो अहिलेसम्म टिकिराखेको होइन, म लाउँदिनँ, सबै उनीहरूकै हो। तर उनीहरूले के सोचेर राखेको छ भने अब गेम खेल्दाखेरि किनभने अब हामीलाई कसैले दिँदैन, कसैले के गर्दैन, उनीहरू के भनेको उनीहरूले हामी यो जर्सी लाएर खेल्दैनौँ, यसमै खेल्छौँ, गेममा चाहिँ हामी सबैले लाएर खेल्न पाऊँ, ट्रेनिङमा नलाउँ भन्छ क्या। अनि त्यो कुरा सुन्दाखेरि चाहिँ के लाग्यो भने अब उनीहरूलाई पनि ठुलो त्यो गेम खेल्दाखेरि सबैजना जर्सी लाएर खेलेर कुद्न मन रहेछ क्या। यो कुरा सुन्दा तिनवटा जर्सी दियो भने गायब भयो, अब तिनवटा जर्सी त अब गयो नि त, अनि सातवटा मात्रै र उनीहरूलाई त त्यस्तो लागेको होला, तर उनीहरूलाई लाए पनि त्यो जर्सी पनि उनीहरू पनि प्लेयरमै हो नि त, उनीहरू टिममै हो, लाओ उनीहरूलाई म लाउन दिन्छु होइन। उनीहरूले चाहिँ त्यो सोचेर राखेको चाहिँ म फेरि लाउन दिन्छु है, म राख्दिनँ, किनभने उनीहरू त हो नि टिमको मेम्बर, अनि उनीहरू लाउँछ खेल्छ आउँछ, सुरक्षित राख्छ, किनभने गोल खेल्दा मात्रै लाउनु भनेको छु, जहीँ त्यहीँ मैले देख्नु भएन होइन। अनि मैले यो जर्सीलाई बचाएर राख्नको लागि चाहिँ अझै मैले के उपाय गरेको छु तपाईँहरूलाई थाहा छ, त्यही हामीसँग आएको केही रकमहरूले मैले भाइहरूको लागि बिफ भन्छ के भन्छ त्यो बिफै होला, भाइको रातो र हरियो त्यस्तै दुई कलरको लिएर आउँछु ल म। अनि त्यही कलरकोले चाहिँ भाइलाई ट्रेनिङमा त्यसले गर्दा अलिक सहज हुन्छ, भाइलाई टिम चिन्न सजिलो हुन्छ, गेममा कसरी जाँदो रहेछ अगाडि कसरी बढ्दो रहेछ, प्लेयर कसरी चिन्ने भन्दाखेरि चाहिँ किनभने प्लेयरको अनुहार हेरिराख्नु पर्दैन, जर्सीले पनि चिनिन्छ भन्ने कुराले गर्दा त्यो पनि म थप्छु। अनि हजुरहरूको सपोर्टको मात्रै जरुरत छ। यही हो, भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि मेरो युट्युबमा पनि सबैजनाले युट्युबमा पनि गएर सहयोग गरिदिनु होला। मैले भने त युट्युबमा पनि अहिले जतिजना टिकटकमा सहयोग गर्नुभएको छ, युट्युबमा यही मान्छेले हेरिदिनु भने त कसम भनेको कति कुरा त आफै मान्छेहरू आउने हुन्थ्यो पनि जस्तो लाग्छ क्या। ठुलो मान्छेहरू पनि घरमा आएर त्यो अब जस्तै गाउँको अब अहिले जुन हामीले हेरिरहेको छ त्यो मान्छेहरू पनि घर घरमा आउँथ्यो जस्तो लाग्छ कि मलाई चाहिँ। ए यो त अब खतरा अब भन्छ नि त, त्यही कुराले आउनै पर्छ क्या घरमा, त्यसले आएर सहयोग हामीलाई चाहिँ त्यो मान्छेहरूको हेल्प चाहिरहेको छ कि हामीले चाहिँ गर्न सक्दैनौँ केही पनि। ठुलो मान्छेहरूले गाउँको जुन भइरहेको छ तिनीहरूको हेल्प त चाहिन्छ चाहिन्छ, म गर्छु म सक्छु भनेर मात्रै हुँदैन। सोसियल मिडियाबाट तपाईँहरूले सपोर्ट गर्ने, बाहिरबाट हेल्प पठाइदिनु, तर यहाँ हामीले पाउने केही कुरा सुविधाहरू चाहिँ पाउनको लागि चाहिँ हामीलाई बाहिरबाट यो गाउँको मान्छे सपोर्ट चाहिन्छ क्या। अनि त्यसको लागि चाहिँ अब त्यही हो, युट्युबदेखि लिएर सबैतिर मिडियामा अब हामीले त एउटा पहिचान राखियो भने त आउँथ्यो होला नि त मान्छेहरू पनि। अब तपाईँहरूलाई थाहा होला गाई चाहिँ अलिकति मैले रोक्नु पऱ्यो, किन रोक्यो भन्दाखेरि चाहिँ यहाँ मेरो देखाइदियो त यो भाइ आएको थियो तर बुट नल्याइकन आएको थियो, यसलाई फेरि मैले बुट लिन जा भनेको थिएँ, अनि यसले फेरि अर्कोलाई पठाएको छ क्या। अराएको चाहिँ तैँले आफै गर न, तँलाई अराएपछि होइन, तँलाई अराएको थिइनँ मैले, आफै गर। यहाँ सुन, आज तिमीहरूसँग दुईजनासँग, यो दुईजना यही भाइहरू दुईजनासँग दाईले कुरा गर्ने अरे, अनि के कुरा गर्ने हो अब त्यो दाईले अब गर्नुहुन्छ। मैले दाईले कुरा गरेको चाहिँ अब यहाँ हाल्न मिलेन होइन, तर पनि के आउने हो त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि भाइहरूसँग कुरा गर्नु छ भने चाहिँ म नेट छैन, म अलिकति पर गएर नेटमै गएर दाइहरूसँग कुरा गराउँछु होला भाइलाई। अनि अब नेट कसैको मागेर, किनभने भने त मैले कसैले केही मागिरहेछ भने होइन दिन सक्नु पऱ्यो, अनि कसैले केही दिइरहेछ भने त्यो लिन पनि सक्नु पऱ्यो क्या। तर ज्ञानहरू के, ज्ञानको कुरा जस्तै अब दाइले भाइसँग कुरा गर्छु भन्नु, यस्तो यो कुरा दिएको कुरा चाहिँ लिएँ, अब भाइहरूसँग कुरा गरेन भने त अब म को हो, फ्रड हो होइन, म त लुट्ने मान्छे, अब ल्याएर आएको भाइहरूलाई जे पाए त्यही पढायो भने चाहिँ म केही होइन, भाइहरूलाई जान्छु, मोबाइल दिन्छु, म छोड्छु आउँछु। किनभने म त्यहीँ बस्यो भने के सिकाएको भन्ने चाहिँ मेरो चाहिँ आफ्नै थर त्यही हो, मनमा आउँछ म यस्तै भन्छु। किनभने सिकाएर भाइहरूलाई ए यिनीहरू जे पाए त्यही सिकाउँछ, माग्न लायो, ए खुट्टामा खालि खुट्टै देखायो भन्छ, जे छ त्यही देखाउने हो नि, माग्नु के छ र? अब लुटेर ठगेर खाएको छैन होइन, आफूसँग आफ्नो आफूले गर्न सकेको सहयोग गरेको, मैले गर्न सकेँ, मैले भिडियो बनाइहालेँ, मान्छेले अब मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ, लाइक सेयर सब्सक्राइब कमेन्टदेखि लिएर सबैजनाले राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ। कतिजना ब्याड कमेन्ट गर्ने पनि हुन्छ, कतिजना नराम्रो भन्नुहुन्छ, त्यस्तो सुन्दिनँ नराम्रोलाई, राम्रोलाई लिएर हिँड्ने हो नि त होइन, पोजिटिभ भएर हिँड्ने हो नि त हामी त, नेगेटिभ होइन जे पाए त्यो सोच मान्छेले के भन्छ अरे। अस्ति मैले एउटा सानो भिडियो बनाएको थिएँ एउटा भाइको, अब त्यो अहिले आउन पनि छोड्यो, उसको मैले त्यो दुईवटा यस्तो बुटको त्यो देखाएर नि अहिले मेरो अहिलेसम्म सबैभन्दा बेसी भ्युज गएको भिडियो पनि त्यही हो। फेरि उसलाई केही पनि भनेको छैन, हाम्रो अवस्था यस्तो छ भनेर हाम्रो अवस्था मात्रै देखाइरहेको छु नि त मैले, उसलाई मनै पर्न आयो क्या, भिडियो डिलिट गर्नु भन्छ भाइहरू। हाम्रो भाइहरू त्यस्तो छ क्या, के भएको भाइहरू, म त केही बुझ्नै सक्दिनँ। हामी त हाम्रो अवस्था कस्तो छ त्यसलाई मात्रै देखाएको नि त मैले, भाइको घरको परिवारमा ए भाइले किन्दैन बाउले किन्दैन म त त्यो भन्दिनँ नि त, बाउआमाले लाई किन्नै पर्छ भन्ने पनि छैन, किनभने बाउआमासँग कति दुःख हुन्छ, कस्तो खालको हामी कहाँबाट आएको, कुन मिडल क्लास फ्यामिली कहाँबाट आइन्छ भन्ने त थाहा छ नि त। मैले किन्न सकेको छुइनँ, म त बुट कस्तो लाएर खेल्छु, म त्यस्तो छु होइन, तर मलाई देखेर मलाई माग्दिनँ नि त। तर हाम्रो चाहिँ अवस्था यो छ है, तर पनि हामी रेगुलर ट्रेनिङ गरिरहेको छौँ, हाम्रो चाहिँ बेस्ट दिइरहेको छौँ, हामीले चाहिँ त्यो भनेर चाहिँ भिडियो हालेको कि हामीलाई चाहिँ चाहियो, हामीलाई चाहिँ हामीले पाउनुपर्ने सुविधा चाहियो भनेर हामीले वार्मअपको लागि बनाएको थियो क्या। अनि त्यतिखेर भाइलाई सट्ट देखाइदिएको थिएँ, भाइ त भोलिपल्ट त खोइ छोरीमै आउँछ होला होइन, भाइसँग पनि फेरि त्यो कुरा गर्छु, किन भाइले चाहिँ अलिकति चित्त दुखाइ भयो नि त भाइको। सबैभन्दा भाइरल भएको भिडियो पनि त्यही छ फेरि मेरो टिकटकमा सबैभन्दा भाइरल 1 लाख पनि पुग्न आँटिसक्यो होला। अनि मलाई पनि एकदम खुसी छु, तर भाइ चाहिँ अब किन चित्त दुखाइ छ भाइको त्यो पनि कुरा गरौँ। अनि अब भाइहरूसँग के कुरा गर्छु, अब भाइहरूलाई चाहिँ के कस्तो लाग्छ, तपाईँहरूको सहयोग यति धेरै छ। अब आजको कुराले अब भाइहरूलाई हेर्नु, म कहिले के कुरा भाइहरूलाई पहिला भन्दिनँ क्या, भाइहरूलाई थाहा थियो भने अहिले कतिजना चाहिँ आउँथ्यो होला यहाँ, भाइलाई अझै पैसा 5000 आयो अरे, यो जर्सी आयो अरे, म पहिला भन्छु त, भन्दा त जो पनि आइहाल्छ नि, लिनको लागि यो जर्सी ल्याउँछु जान्छु घर भनेर आइहाल्छ नि। तर यो थाहा पाउनु पऱ्यो नि त, स्ट्रगल नगरिकन केही मिल्दैन भनेर, घरमा बसेर सुतेर त केही मिल्दैन नि त, गर्नुपर्ने स्ट्रगल। खालि ए गोल खेल्न आयो गोल हान्छु ड्याङ्गो डुङ भन, ट्रेनिङ गराउँदा फेरि गलो मरो आमा, अनि यस्तो कसले गर्छ यो मरिमरि खेल्नु त, अनि गोल खेल्नु होइन भन हिँडो गोल खेल्नु, सबैले गोलै खेलिराखेको त के भन्न सक्यो, ट्रेनिङ गरौँ न भन्ने हो क्या मेरो चाहिँ, के लगाउँ न हामी पनि। अब अहिले जमानाहरू पनि बबाल छ, सबै मोबाइलमा हेरेको कुरा सिक्न सकिन्छ घरमै बसेर पनि होइन, घरमै बसेर सिक्न सकिन्छ, त्यही कुरा सिकौँ न। खालि हाम्रो केटाहरू चाहिँ के छ भने खालि क्या त्यही हो, खालि गोल खेल्ने आउने हान्ने जाने। कहिले सिकियो त्यसरी, कति वर्ष भइसक्यो खेलेको, मैले कति वर्ष खेलेँ केही सिकिनँ केही जानिनँ। अनि मैले बुझेँ ए यसरी हुँदैन यसरी जानुपर्दो रहेछ भने, अनि मैले सिकाउन थालेँ क्या भाइहरूलाई। अनि भाइहरूले त्यो फलो गर्नु पऱ्यो नि त, म किन धेरै जहिले गएर धेरै बोल्छु, यही कुरा हो क्या, गरेर मात्रै हुँदैन क्या, पहिला ज्ञान चाहिँ दिनु पऱ्यो नि त भाइहरूले सिक्नको लागि त। पहिला ज्ञानै छैन आएर गोल मात्रै खेलाएर भयो नि त, ट्रेनिङ गर्दा यो फाइदा हुन्छ भनेर भाइलाई भनौँ अनि म गर्छन् होला त भनेर यो सुनाउँछु क्या, जहिले पाठ पढाउँछु। अब पाठ किन पढाएँ अब यो कुरा त उनीहरूले बुझ्नु पऱ्यो नि त। अब मैले किन पढाएँ यसलाई, किन भन्छु तँलाई म ट्रेनिङ गर भन्छ, भन्छ लु, ट्रेनिङले के हुन्छ फाइदा भन्छ लु,
आफ्नो लागि आफू ठुलो ठाउँमा पुगिन्छ अनि आफ्नो लागि राम्रो पनि हुन्छ अनि इम्प्रुभ हुन्छ, गेम राम्रो हुन्छ, ठुलो ठाउँमा पुग्न सकिन्छ।
छोडिदे, अलिअलि त छ त नलेज होइन, केबाट आयो नलेज?
ट्रेनिङ के भन्छ डिसिप्लिन।
ट्रेनिङ डिसिप्लिन भन्दा पनि केही कुरा हामीले पढ्यौँ, पाठ पढेनौँ, स्कुलमा जसरी पाठ पढ्थ्यौँ त्यही हो क्या। यो चाहिँ हाम्रो बेफेरिङ भन्छ अब यसलाई होइन। जस्तै अब केही कुरा खेल्नुभन्दा अगाडि बनाइन्छ एउटा सल्लाह, केटाकेटी ग्रुप, अब हाम्रो जस्तै यो ग्रुप भयो यहाँ राखेर आज यसरी खेल्ने, हाम्रो यो टिम यस्तो छ भनेर पहिला त्यसको बारेमा बुझ्ने, त्यसरी गरिन्छ नि। त्यस्तै अब यो हामी चाहिँ ट्रेनिङ गर्नुभन्दा अगाडि यसरी गर्ने, यसरी जाने कुरा हो क्या, यसरी राखेर गर्ने कुरा। अनि आजको कुरा चाहिँ के छ भने हाम्रो स्पेसल कुरा चाहिँ जर्सी छ, जर्सी भाइहरूलाई अब लगाउँछु अनि एकछिन हल्का ट्रेनिङ गराउँछु। अनि अझै भाइहरू अब थपियोस् भन्ने चाहन्छु। कतिजना चाहिँ पहिले जर्सी जुत्ता देखेर आएको छ भने भाइहरू तिमीहरूले पाउने हो। अहिले पनि भिडियो हेर्छौ होला तिमीले, स्टिल त हेरि नै रहेको हुन्छ, मलाई थाहा छ। हेरेर आऊ क्या, गर तिमीहरू बेच्दियो जर्सी बुट पाएर लाने होइन, सोच आएर लाएर खेल न, सबै त्यो तिमीहरूकै हो क्या। तर आऊ न ट्रेनिङमा, किन तिमीहरू केही कुराको लागि मात्रै गर्छौ क्या, केही बनिन्छु भनेर गर न। मलाई कस्तो लाग्छ क्या त्यो भाइहरू त्यहाँ खेतमा खेलेको देखेर मलाई कस्तो लाग्छ, यहाँ ट्रेनिङ यत्रो ठुलो चौरी छ, मैले ट्रेनिङ गराएको भाइहरूलाई ट्रेनिङ अब बाहिर खेतमा खेलिरहेको थिएँ क्या। अनि सबै तपाईँहरूले भने जस्तो हुन्छ त, आएर भाइहरूलाई खेल्न दियो के के हुन्छ त, भाइहरूलाई खेलाउँदा गराउँदा पनि केही बुझ्दैन नि त। किन बुझ्दैन, उनीहरूलाई त फाल्टै आएर खेल्नु छ, ट्रेनिङ गर्नु छैन। अनि ट्रेनिङ गर्नुपर्छ है भन्ने कुरा मेरो चाहिँ। म त भाइहरूलाई नेसनल टिममा त पुऱ्याउने नै हो, मेरो त सोच नै त्यही छ, भाइहरूलाई नेसनल टिममा पुऱ्याउँछु 100। म त मेरो बेस्ट दिन्छु, कति सक्छु मेरो बेस्ट दिन्छु। भाइहरूले चाहिँ आफ्नोबाट तर्फबाट यिनीहरूलाई बाटोसम्म पुऱ्याइदिन्छु क्या, म त्यो बाटोसम्म पुऱ्याइदिन्छु, यो ठाउँबाट तिमीहरू यहाँ पुग्छ भनेर, त्यहाँबाट यिनीहरू आफै पुग्ने हो क्या। यसलाई मैले हेर्नु है, त्यहाँ एउटा बाटो देखाइदिएँ भने यो बाटो त यसले हिँड्छ नि त, अब के यसलाई मैले पछाडि ठेल्दै हिँडाउनु त भएन, म पछाडिसम्म पुऱ्याइदिन्छु, त्यहाँ बाटो देखाइदिन्छु, यो बाटो त्यो यो है, यहाँबाट त्यहाँबाट जानुपर्छ माथि त्यो छ भनेर। अब त्यो बाटोसम्म त मैले अब त्यो बाटोमा पनि गएर मैले उसलाई ठेल्नु त भएन नि त, ऊ त्यहाँबाट त आफै पनि जानु सक्नु पऱ्यो, लड्नु पऱ्यो, लडेर फेरि उठ्नु पऱ्यो, अझै लड्नु पऱ्यो होइन, त्यही हो, हो कि होइन? कि सबै थोक मैले गर्न सक्छु, मैले बाटो देखाउने मात्रै हो नि होइन, सक्छु त भाइ सबै थोक गर्न, बाटो देखाउँछु नि म। अनि तिमीहरूलाई त कस्तो भन्नु त नेसनल टिममा पुगेको हेर्न मन छ, सपना त्यही मेरो चाहिँ, किनभने हाम्रो गाउँबाट अहिलेसम्म नेसनल टिममा यहाँ गाउँबाट कोही पनि छैन गएको, कोही पनि राम्रो ठाउँमा पुगेको छैन, तिमीहरू हो पुग्ने। अब मेरो सपना त्यही छ। ल गाइस अब यति भन्दै भाइहरूलाई जर्सी म दिन्छु अनि लाउँछ अनि ट्याक्कसँगले। ल गाइस म चाहिँ भाइहरूलाई जर्सी लगाएको छैन, हाफ पेन्ट यस्तो लगाइरहेको छ। अनि यहाँ कहाँ छ यो भाइ, हिजो पनि यही हुन आएको थियो, तर यो भाइले धेरै सुधारो क्या, पेन्ट र सर्टमा आउँथ्यो, अहिले चाहिँ धेरै जर्सीहरू यस्तो यस्तो लाउनु थाल्यो। अनि भाइहरूलाई अब जर्सी दिन्छु ट्याक्कसँगले। अब आज चाहिँ म खेलाउन यहाँ ट्रेनिङ गराउँछु मात्रै। मैले भनेको थिएँ त, मैले के भनेको थिएँ, मैले टाइम छैन क्या मसँग, किनभने हेर्नु न यसरी बाजी खेल्न कहाँ कहाँबाट मान्छेहरू आउँछ फेरि, मैले आफ्नो लागि टाइम त थोरै क्या, थोरै लिनुपर्छ, त्यो टाइमभरि मैले ट्रेनिङ गरिसक्नुपर्छ क्या। अनि चोरीमा अहिले यो दाईहरू 3-4 दिन हो आउने, 3-4 दिन आउँछन्, उनीहरू रमाइलो गर्दै जान्छन् होइन। अनि त्यही भएर भाइलाई अब ट्रेनिङ गराउँछु। अनि उता बाहिर हाम्रो ठुलो अलिक उता बाहिर साइड पनि चाहिँ खेल्नको लागि, अनि उतै खेलाउँछु। सो जर्सी चाहिँ म पहिला भाइलाई दिइहाल्छु ल।
ओइ
ल ए राज भाइ, तँलाई कति हुन्छ हौ?
मलाई के हुन्छ होला?
एम एम यो एम होला। ला त एक त लगाइदियो लगाइदियो तिमीहरूलाई।
खोलेर
त्यतिकै लगा न।
तर 10वटा छ, सबै देखाइदिउँ न त भन्न, किनभने अब कतिलाई त लाग्छ कहाँ कहाँ गयो अरू भन्ने हुन्छ ल, सबै यहीँ छ अनि सबैजनाले लगाइरहेको छ भन्ने कुरा है, सबैजनाले पाइरहेको छ है, कसैले त्यो कहीँ लगेको छैन, मैले कहीँ लगाएको छुइनँ, मैले कहीँ लगेर बेचेको छुइनँ है, सबै मसँग छ, सबै भाइहरूले लाउने। भाइहरूलाई के दाइले लान्छ खान्छ जस्तो लाग्छ पनि छ, जर्सी पुग्छै पुग्दैन आज त, हामीलाई गाह्रो त दुईजना छ यार।
पेन त यहीँ भित्र पो छ।
किप्परले त अब जर्सी त पाएन नि हौ, आज किप्पर भएपछि त पाएन नि। ल यो चाहिँ हाम्रो क्यामेराम्यान चाहिँ अब को छ म देखाउँछु। यता अर्को सानो भाइ पनि छ, आज दही थोरै जर्सी भयो, त्यही भएर मैले जर्सी चाहिँ एकैचोटि सबैलाई नदिएको क्या, रेगुलर जो आउँछ त्यसलाई दिन्छु भनेको, त्यही कारणले क्या जर्सी नै पुगेन,
किपरलाई पुग्दैन नि त, किपरको सेटै रहेन।
किप्परलाई पुगेन, त्यहाँ बसेको भाइलाई पुगेन, त्यो बाहिरको अब आउँदै गरेको भाइलाई पुगेन। अब आज चाहिँ के गरौँ भने लाउँदै गरौँ, लाउ लाउ केही हुँदैन, जति छ त्यति लाउने।
लाउ लाउ लाउ।
भोलि चाहिँ म थपिहाल्छु त, भोलि म के म त्यही भएर जर्सी अब हामीले सबैजना पुऱ्याउन सकिँदैन, अनि भोलि चाहिँ हामीले त्यो म ल्याउँदैछु। त्यो भएपछि चाहिँ सबै भाइहरूलाई जतिवटा चाहिन्छ त्यतिवटा लिएर आउँछु, अनि त्यही लाएर खेलाउँदै गर्छु। अनि जर्सी चाहिँ अब म सही सलामत अब राख्नुपर्ने हुन्छ, किनभने जर्सी भनेको अब हामीलाई माग्दा कसैले दिँदैन, गेम कति ठाउँ हुन्छ, कसैलाई माग्ने कुरा भएन, के जर्सी हुन्छ। यो जर्सीमा चाहिँ हामीले प्यार अब एउटा नाम, मैले एउटा भाइहरूको लागि एउटा क्लब दर्ता चाहिँ भइसकेको छैन, दर्ता पनि हुन्छ अब हजुरहरूको सपोर्ट मायाले गर्दा। त्यो क्लबको नाम के हो तपाईँहरूलाई भनौँ, ब्लेज एफसी। मैले चाहिँ यो चाहिँ एउटा जस्तै ब्लेज एफसी चाहिँ किन राखेँ भन्दाखेरि चाहिँ हामी चाहिँ अब सानो छौँ, अब भाइहरूको चाहिँ एनर्जी चाहिँ यस्तो होस् कि आगोको जस्तो होस् क्या, मिनिङ चाहिँ ब्लेज एफसीको मिनिङ चाहिँ त्यो होस् भनेर मैले चाहिँ राखेको। ल हाम्रो ब्लेज एफसी हुन्छ अब यसमा पनि, त्यही हो। ल आइज भाइ, तँलाई आइज,
लाउँदिनँ म त।
तँ लाउँदिनँ? ल यो किपर हो, यसले लाउँदैन, ठिकै छ। अब यसको लागि पनि अब अर्को आउँछ, अर्को अब किन्नुपर्छ किपरको लागि फाल्टै। ल यो चाहिँ हाम्रो क्यामेराम्यान। ल अहिले मैले क्यामेरा भन्ने भाइ चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ क्यामेराम्यान अहिले मैले भाइलाई बनाइरहेको थिएँ। अनि अरू चाहिँ सानो सानो छ, अनि अरूले चाहिँ अलिक जान्दैन कि भनेर चाहिँ भाइलाई दिएको। सो भाइहरूको एउटा पिक्चर लिन्छु, अनि त्यहाँ चाहिँ भाइले ट्रेनिङ गराउँछ। त्यहाँको चाहिँ हामी चाहिँ कोच छ, अनि यता गोल चाहिँ अब खेलिरहेको छ ठुलोले यता लगेर। सो केही छैन, गोलमा म गराउँदिनँ, आज विदाउट बल गराउँदैछु। अनि विथ बल चाहिँ अब मेरो छिट्टै हुँदैछ, अब त्यो कहिले हुँदैछ भनेर तपाईँहरूले देखिहाल्नुहुन्छ। हामीसँग गोल किन्ने पैसा पनि आइसकेको छ, एकदम खुसी छु। त्यही हो। तपाईँहरूलाई एउटा कुरा पनि भनिहाल्छु ल, म भाइ चाहिँ सानो भाइलाई यो जर्सी यत्रो भइरहेको थियो, मैले अहिले यो भाइलाई लाउनु दिएको थिएँ, यो भाइलाई खोलेर यो भाइलाई लाउनु दिएको। किन दिएको भन्दाखेरि ऊ पनि किपर थियो, अनि उसलाई मात्रै दिए यस्तो हुन्छ जस्तो लागेर, अनि यो दुईजना चाहिँ किपर हो क्या होइन, उनीहरूको लागि छैन अहिले। अनि भाइहरू त रिसाउँदैन, रिसाएको छ?
छैन।
रिसाएको छ? अनि अनुहार त रिसा रिसा जस्तो ए फेरि यहाँ भन्छ नि त होइन, नभन्नु रिसाएको छैन भन्,
कहाँ दाइ मेरो अनुहार यस्तो। नभन्नु होला म मेरो अनुहार यस्तो हो अरे क्या।
भिडियोमा फेरि सबै लजाउँछ। ल यो सानो सानो भाइलाई दिएको छु। अनि यस्तो छ हाम्रो दुईजना किपर हो, अनि यति चाहिँ हाम्रो भाइहरू चाहिँ खेलाडी हो। अझै हाम्रो आउनु बाँकी छ अरू पनि।
हामी।
ल राम्ररी बस्छ। ल हाम्रो चाहिँ भाइहरू हेर है केटा हाँस दाइज, म एउटा फोटोसुट गरिहाल्छु ल।